यो चाहिँ पुलाउ हामी गाउँघरमा यसो सामान्य पूजाआजा भयो भने आफैले पुलाउ बनाउनको लागि कसरी बनाउने भन्दा चाहिँ यसरी पहिला तेल तताएर तेलमा नरिवल, बदम, काजु भुटेर हाल्ने। त्यस पछाडि चामल, पुलाउ बनाउने चामल हालेर पुलाउलाई रातो हुने गरी भुट्ने। यसरी चामललाई भुटेको भुटै गर्ने, तेलमा चाहिँ भुट्नुपर्छ रातो हुने गरी। यसरी पुलाउ बनाउने चामललाई चाहिँ टक्कसँगले पहिला तेल तताएर तेलमा नरिवल काटेको, काजु, बदम भुटेर निकाल्ने। त्यस पछाडि पछि चामल भुटिसकेपछि भुटेपछि अनि फेरि त्यो हालिदिने नरिवलहरू, काजु, बदमहरू। उता अर्कोतिर चाहिँ पानी तताउन बसाएको छ। यता हेर्नु देख्न सक्छौँ हामीले यो पानी यहाँ लगेर अब पुरा रातो भएपछि पानी हालिदिने। यसरी ठिक्क कति चाहिने पानी हो त्यो हालिदिने। त्यो पानीमा चाहिँ एउटा कपडामा बेरेर सुकमेलहरू, ल्वाङ, अलैँचीहरू हालेको हुन्छ त्यो पानीमा। त्यो पानी हालिदिने यसरी। अब यसरी उम्लिन्छ। अनि उम्लिसकेपछि भरे यसरी पाकेपछि यसरी छोपिदिनुपर्छ एकछिन।
अर्को चाहिँ छैन अझ ठुलो यही ल्याएको नि हामीले।
सानो ग्यास बनाएर छोपिदिने। यो हाम्रो पुलाउ रेडी भइसक्यो। अब हामी अचार बनाउनको लागि गर्दैछौँ। अचारको हामीले यहाँ प्याज भुटिसक्यौँ। काँक्रो मुलाको अचार आलु हालेर बनाउन लागेको। प्याज भुटिसक्यौँ, यता भुट्नु हुँदैछ प्याज मजाले
दाजु हाल्दिनँ मटर।
मटर
चलाउनु हुँदैछ। अब हरियो मटर भिजाएको हालिदिने, अनि त्यसलाई पनि मजाले भुट्ने।
मटर आमा हेर्नुभयो यस्तो साउथ इन्डियनहरूले हौ यस्तो के के पकाउन अनि त्यहाँबाट यस्तो कुद्छ नि मन्याममा भन्छ नि अर्को हाल्छ।
ए अँ हेरेँ हेरेँ। मोटेमा अन्डालाई मोटे भन्छ।
यसलाई मटरलाई पनि मजाले भुटिसकेपछि टमाटर हालिदिने।
नमक।
डल्लो खुर्सानी, हल्दी अलिकति हालिदिएको थियौँ, अब नुन हाल्यौँ है।